पश्चिम एसियामा युद्धको छाया, जोखिममा प्रवासी नेपाली, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अमेरिका र इरानको युद्ध लम्बिँदै जाँदा यतिखेर त्यसले विश्वको अर्थतन्त्रलाई एक खालको नकारात्मक प्रभाव पारिराखेको छ र नेपाललाई पनि, नेपालको राष्ट्रिय अर्थतन्त्रमा पनि अमेरिका इरान युद्धका प्रभावका बाछिटाहरू देखिन थालेको धेरै लामो समय भइसकेको छ। ती समस्यालाई सम्बोधन गर्नका निमित्त सरकारले के गरिरहेको छ र विशेषतः त्यहाँ रहेर श्रम गर्ने नेपाली दाजुभाइहरूको अवस्था र यदि भोलि उद्धारै गर्नु पर्यो भने के कस्तो खालको व्यवस्थापन गर्न सकिन्छ, यसलाई अन्तर्राष्ट्रिय सम्बन्धका रूपमा पनि हामीले कुन ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ पूर्व राजदूत, राइजिङ नेपालका पूर्व प्रधान सम्पादक युवनाथ लम्साल र अर्थ राजनीतिक विश्लेषक डाक्टर कल्याण रोका। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
नमस्कार।
ल, अब अमेरिका इरानको युद्ध के हप्तामा सकिएला भन्ने दाबी थियो, मूलत अमेरिकाको 5 महिना हुन लाग्यो यो युद्ध। यसका प्रभावहरू हामीले भोगिरहेका छौँ। स्ट्रेट अफ हर्मुज बन्दका कारणले उत्पन्न समस्या मात्र होइन कि हाम्रा प्रवासी नेपालीले पठाउने विप्रेषण र त्यहाँ यदि फर्किनु पर्यो भने बेरोजगारीको अवस्था, प्रत्येक दिन यहाँबाट जाने नेपालीहरूको अवस्था र त्यहाँ रहेका नेपालीको यो सबै बहुआयामिक समस्या यसले जस्तो पारिरहेको छ। यी समस्यालाई सम्बोधन गर्नको लागि हाम्रो मुलुक जसरी गम्भीर हुनुपर्थ्यो त्यो भए जस्तो, त्यो महसुस गरे जस्तो राज्य सञ्चालकहरूमा त्यो सङ्केत तपाईँले पाउनु भएको छ?
अब यो ठ्याक्कै भन्दाखेरि सरकारले त चाहिँ हामी तयारी गरिरहेछौँ भनिरहेछ। मैले चाहिँ नि परराष्ट्रको चाहिँ नि अफिसियलहरूसँग पनि कुरा गरेँ, उहाँहरू चाहिँ नि हामी चाहिँ नि रेडी छौँ भन्नुभएको छ उहाँहरूले। तर चाहिँ हाम्रो मिडल इस्टमा, गल्फ कन्ट्रिजमा करिब 20 लाख चाहिँ करिब चाहिँ नि हाम्रो नेपालीहरू काम गर्छन्। त्यो तलमाथि होला, 20-22 पनि होला, 18 पनि होला।
आधिकारिक रूपमा अलिक कम छ क्यारे, 15-16 लाख भनेका छन् तथा त्यहाँ रेकर्डमा नभएका थुप्रै नेपालीहरू हुनुहुन्छ।
हो, त्यो भएको हुनाले 20 लाख करिबको हाराहारीमा चाहिँ हाम्रा नेपालीहरू त्यहाँ हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू।
हो।
अब त्यसले यो युद्ध चाहिँ नि अब कन्फ्लिक्ट चाहिँ नि बढ्दै गयो भने त्यसको असर सम्पूर्ण गल्फ रिजनमा पर्छ। किन भन्दा इरानसँग जोडिएका चाहिँ नि यतापट्टि तपाईँको जोडिएको भन्दा पनि नजिकका न कुवेत,
न कुवेत, बहराइन, कतार, साउदी अरब, युएई लगायतका।
UAE चाहिँ बहराइन, ओमान, त्यसपछि आएर चाहिँ नि यी साउदी अरेबिया इत्यादि कन्ट्रीहरू छ, सातवटा कन्ट्रीहरू छन्। त्यसमा चाहिँ नि हाम्रा थुप्रै नेपाली भएको हुनाले उनीहरूलाई यो युद्ध लम्बियो भने, किन भन्दा इरानले चाहिँ नि अमेरिकालाई वासिङटनमा हान्न सक्दैन, धेरै टाढा छ। उसले हान्ने भनेको त्यहीँ चाहिँ नि अमेरिकाका बेसहरू जहाँ छन् त्यहाँ विभिन्न ठाउँमा र अमेरिकाका एलाइजहरूलाई र इजरायललाई हान्ने हो। र त्यो भएको हुनाले चाहिँ यो फ्लेयर अप भयो भने हाम्रो नेपालीहरूको सुरक्षा, फिजिकल सुरक्षा एउटा छ भने उनीहरू रोजगारीको असुरक्षा अर्को ठाउँमा छ। त्यो हुँदाखेरि अहिले सरकार भन्न त चाहिँ नि उहाँहरूले चाहिँ हामी तयार छौँ भनिराख्नु भएको छ, तर त 20 लाख तत्कालै त्यहाँ रेस्क्यु गर्नु पर्यो र नेपाल ल्याउनु पर्ने अवस्था भयो भने हाम्रो क्षमता छैन, हाम्रो तयारी छैन। त्यो चाहिँ नि मैले स्पष्टका साथ भन्न सक्छु। किन भन्दा हाम्रो एयरलाइन्स छैनन् र हामी चाहिँ नि डिप्लोमेटिकल्ली पनि अहिलेदेखि हामी इन्डिया, चाइना लगायतका त्यहाँका चाहिँ नि अलि ठुलो पावरफुल देशहरूसँगको चाहिँ नि कोअर्डिनेसन पनि हाम्रो पुगेको छैन। त्यो एङ्गलबाट हामीले त्यो किसिमको त्यो लेभलको चाहिँ नि डिप्लोमेटिक इङ्गेजमेन्ट र डिप्लोमेटिक चाहिँ हामी चाहिँ नि अलिक पहल भएको
सरकारले गरोस् भन्ने शुभेच्छा तपाईँ।
छैन, बढाओस् भन्ने मेरो छ।
डाक्टर कल्याण रोका, तपाईँलाई चाहिँ के लागिरहेको छ? यो युद्धको प्रभाव हाम्रो भान्सामा देखा परिसकेको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि पहिला अलिकता मत्थर भएको थियो, बिचमा मूल्यवृद्धि अलिक कम भएको थियो नेपालमा, होइन? अब यो एकदमै प्राकृतिक हो कि हुन त फेरि भारतबाट हामी पेट्रोलियम पदार्थ खरिद गर्छौँ, भारतको भन्दा महँगो यहाँ तिर्न परिरहेको अवस्था छ उनीहरूले सस्तोमा दिँदा पनि। यसका बहुआयामिक समस्या, प्रवासी नेपालीहरूको समस्या, रोजगारीका लागि प्रत्येक दिन त्यहाँ जाने नेपालीहरूमा यदि त्यहाँ अवरोध भयो भने यहाँ बढ्ने बेरोजगारी, यो बहुआयामिक समस्यालाई जुन ढङ्गको संवेदनशीलतामा सरकारले ग्रहण गर्नु पर्दथ्यो त्यो गर्यो जस्तो यहाँलाई लाग्छ?
ठिक हो। अब यो युद्ध के का लागि भयो भन्ने कुरा नबुझिकन यसको प्रभाव कस्तो पर्छ भन्ने कुराको विश्लेषण गर्नु अलिकति गाह्रो होला, होइन? अब मोटामोटी हिसाबले चार पाँचवटा कारणबाट यो युद्ध भयो। एउटा यसको भू राजनीतिक कारण छ, एउटा यसको आर्थिक कारण छ, अनि यो इनर्जी पोलिटिक्स भन्छ नि, ऊर्जा राजनीतिको ठुलो चाहिँ कारण छ यहाँ, र अर्को थोरै बहुत धार्मिक कारण पनि छ र अब क्षेत्रीय राजनीतिको कारण पनि छ होइन। यी पाँचवटा कारणहरूबाट यो युद्ध भयो भन्ने मलाई लाग्छ होइन। अब त्यो युद्धको असर नेपालमा मात्रै नभएर ग्लोबल लेभलमै विश्वव्यापी रूपमै छ। त्यो पनि भूराजनीतिमा पनि छ, अर्थतन्त्रमा पनि छ, ऊर्जामा पनि छ, अलिअलि धर्ममा पनि छ, अलिकति क्षेत्रीय राजनीतिमा त पर्ने भइहाल्यो होइन। त्यसो भएको हुनाले अब यो ग्लोबल पर्सपेक्टिभको मात्रै व्याख्या नगरेर हामीले नेपालकै मात्रै कुरा गर्ने हो भनेदेखि सबैभन्दा ठुलो सङ्कट ऊर्जामा आइपुग्ने हो होइन। तपाईँले भनिहाल्नुभयो हाम्रो 100% नै अब ऊर्जामा डिपेन्डेन्ट कन्ट्री हौँ हामी होइन। अब त्यो सङ्कट नहुँदाखेरि त कहिलेकाहीँ हामीले चाहिँ ऊर्जा सङ्कट भोगेको अवस्था थियो पेट्रोलियममा, ग्यासमा होइन। भनेपछि अब त्यो कुरामा त प्रत्यक्ष मार परिहाल्यो। हामीले चाहिँ धेरै ठुलो रकम तपाईँको चाहिँ ऊर्जामा अथवा पेट्रोलियम पदार्थमा बाहिर पठाउँछौँ र अब नेपालीहरूको भाउ बढ्दाखेरि 1 लिटर 5 लिटर तेल हाल्न पनि हामीले चाहिँ सङ्कट भोगिसकेको अवस्था हो होइन। तपाईँले अब भान्सा पसिसक्यो भन्नुको अर्थ ग्यास पस्यो नि त होइन। अब त्यहाँबाट यसलाई तानेर ल्याएर हेर्ने हो भनेदेखि हाम्रो पेट्रोलियममा आधारित जो इन्डस्ट्री छ होइन, त्यो चाहिँ IT इन्डस्ट्रीदेखि लिएर तपाईँको चाहिँ अब हाम्रो चाहिँ मतलब इन्फ्रास्ट्रक्चरको जुन कुरा छ ती सबै कुरामा चाहिँ यसको असर देखिन्छ होइन। हामीले एक वर्ष डेढ वर्ष अगाडि प्लानिङ गरेका जुन पूर्वाधार निर्माणका कामहरू छन्, अहिले पेट्रोलियमको सर्टेज हुँदाखेरि पनि त्यहाँ पनि असर परेको छ, मूल्य वृद्धि भए पनि त्यहाँ पनि असर परेको छ होइन। त्यस कारणले यसका बहुआयामिक प्रभावहरू म देख्छु है। र अलिकति तानेर कुरा गर्दाखेरि मलाई के लाग्छ भने अब जुन जोखिममा प्रवासी नेपाली र नेपालको तयारी के छ भन्ने विषयमा सर हेर्दाखेरि अब त्यो जोखिम छ, जोखिम हुँदाहुँदै पनि हाम्रो जानुपर्ने एउटा बाध्यता छ होइन। अब सरकारले के तयारी गरेको छ, अब म त सरकारको मान्छे होइन होइन, अब त्यो थाहा पाउने कुरा भएन। तर मैले बाहिरबाट हेर्दाखेरि यो विषयमा सरकार संवेदनशील भएको छ जस्तो मलाई लाग्दैन होइन। अनि सरकारले त के गर्न सक्नु पर्थ्यो भनेर भन्दाखेरि यो ऊर्जा सङ्कट देखिँदैछ भनिसकेपछि त्यसको वैकल्पिक कुराहरू त ल्याउन सक्नु पर्थ्यो नि त होइन। हाम्रो चाहिँ रिन्युएबल एनर्जीको कुरालाई अलिकति बढी फोकस गर्नु पर्थ्यो होला पोलिसीको लेभलबाट होइन, नीति निर्माणको लेभलबाट, कार्यक्रमको लेभलबाट। अब अस्ति भर्खरै आज बजेट आयो नि त, त्यो बजेटमा खै त यो सङ्कटको जुन कुरा छ, यत्रो भूराजनीतिक प्रभाव छ होइन, क्षेत्रीय द्वन्द्व त्यहाँ मचिरहेछ, विश्वव्यापी रूपमा ट्रेडदेखि लिएर होइन व्यापारदेखि लिएर सबै कुरामा असर गरिरहेछ। भनेपछि यो सङ्कट पर्छ है। अब तेल कुनै पनि दिन महँगो हुनसक्छ, तेल नआउन सक्छ भन्दाखेरि त्यहाँ छिमेकी देशको मोदीले कम्तीमा तिमीहरू गाडी 3टा चढ्थ्यो भने अब एउटा गाडी चढ होइन, सरकारी कर्मचारीहरूलाई तिमीहरू चाहिँ एकजनामा हिँड्थ्यो एउटा गाडीमा भनेदेखि 5जना हिँड्ने गर भन्दाखेरि हाम्रो एक दिन त्यहाँ मोदीले बोल्दाखेरि यहाँ पेट्रोल पम्पहरू बन्द भए होइनन् र, हो नि त। भनेपछि त्यहाँ त अलिकति संवेदनशीलता देखियो। खोइ त अहिलेसम्म सरकारको कुनै निकायले यो युद्धको प्रभाव नेपालमा यस्तो यस्तो हुँदैछ, यसको तयारी गरौँ भनेर एउटा वर्कसप गरेको सुन्नु भएको छ होइन, एउटा चाहिँ तपाईँको सरकारी नीतिमा छलफल भएको सुन्नु भएको छ, बजेटमा कार्यक्रममा कहीँ त्यो कुरा आएको सुन्नु भएको छ। भनेपछि सरकार कानमा तेल हालेर बसिरहेछ होइन। तर यसको प्रभाव चाहिँ ठुलै पर्दैछ र हामी जोखिममा छौँ। प्रवासी नेपाली मात्रै नभएर विदिन the country जो हामी पपुलेसन बसिरहेका छौँ त्यहाँ त्यो पनि जोखिम देखिन्छ।
ल, तपाईँ अब राजदूत भएर होइन डेनमार्क लगायतका मुलुकहरूमा बस्नुभयो होइन, अलिकता यो विश्व राजनीतिको कुरा उहाँले पनि गर्नुभएको थियो, युद्ध के कारणले भयो भन्दा उहाँको के व्याख्या थियो होइन। मूलत युद्धको कारणमा नजाने हो भने हुन त त्यसले खासै ठुलो हाम्रो विश्लेषणले केही नपर्ला, तथापि हामी त्यसलाई बुझ्नका निमित्त नि सरकारले जुन ढङ्गबाट यसलाई लिइरहेको छ, जुन एकदम हल्का ढङ्गले लिइराखेको छ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। प्रवासी 20 लाख नेपालीहरूलाई त्यहाँबाट फर्काउनु पऱ्यो भने त्यो सम्भावना अहिले छैन। त्यसको लागि भारतसँग हामीले सहयोग लिनुपर्ने हो कि अथवा तपाईँले अघि भन्नुभयो चिनसँग सहयोग लिनुपर्ने हो कि, त्यसको लागि अहिलेदेखि नै एक खालको कूटनैतिक ढङ्गबाट प्रयास स्थापित गर्नुपर्ने यो विषयमा त्यो देखिँदैन है। घरेलु राजनीति नै पेचिलो हुँदै गइराखेको छ, पार्टीका तर्फ सरकारको तर्फ हो कि जस्तो देखा पर्न थालेको छ, यतै अल्झिने हो कि दुई तिहाई भन्ने हामीलाई शङ्का लागिराखेको छ। नेपालीहरू यही कारणले त्यहाँ ज्यान गुमाउनु नपरोस्, यही कारणले नेपालीहरूको त्यहाँ क्षति नहोस् भन्ने चाहिँ हाम्रो आग्रह हो, अन्यथा केही पनि होइन। यहाँलाई चाहिँ के लाग्छ, अमेरिका के चाहन्छ यतिखेर? इरान युद्धमा अमेरिकाले चाहेको सिधा कुरा के, तपाईँलाई के लाग्छ?
यो अमेरिकाले के चाहन्छ भन्दा पनि हाम्रो यो विश्व यो को भूराजनीति अहिले चाहिँ परिवर्तनको सङ्घारमा छ। हिजो कुनै बेला एउटा बाइपोलर अवस्था,
एक ध्रुवीय अवस्था थियो भने अब बहुध्रुवीयमा जान थाल।
बहुध्रुवीय, दुई ध्रुवीय थियो सेकेन्ड वर्ल्ड वार पछाडि। त्यसपछि चाहिँ नि सोभियत युनियनको चाहिँ डिसइन्टिग्रेसन पछि विश्व चाहिँ नि एक ध्रुवीय अवस्थामा पुग्यो। अहिले विश्व चाहिँ नि फेरि त्यो एक ध्रुवीयबाट परिवर्तन हुँदैछ। अब यो भन्न सकिन्न कि यो चाहिँ दुई ध्रुवीय हुन्छ अथवा बहुध्रुवीय हुन्छ भन्ने कुरो अहिले ठ्याक्क भन्न सकिँदैन। तर चाहिँ नि अहिलेको एक ध्रुवीय विश्व व्यवस्था रहँदैन र यसको लागि अब अहिले चाहिँ अमेरिकाले मुख्य चाहिँ नि उसको प्रतिस्पर्धी भनेको चीनको रूपमा लिएको छ। चीनलाई कन्टेन गरेर रोक्नलाई, विश्व शक्ति महाशक्ति हुनलाई रोक्नको लागि उसले सबै किसिमका उपायहरू उसले गरिरहेछ। यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको पनि त्यसैको लागि हो। त्यो हुँदाखेरि के छ भन्नुहुन्छ भने इरानबाट त्यो गल्फ, इरान मात्र होइन, त्यो गल्फ रिजनबाट चीनको 40% भन्दा बढी उसको चाहिँ एनर्जी सप्लाई हुने ठाउँ त्यो हो। त्यो भइसकेपछि कुरो के हुन्छ भन्दाखेरि त्यसलाई त्यहाँ डिस्टर्ब रोक्न सकियो भने चीनको चाहिँ नि त्यसले आर्थिक रूपमा असर गर्छ। असर गरिसकेपछि उसको इकोनोमिक ग्रोथ, उसको पावर ग्रोथमा चाहिँ उसले चाहिँ नि डिस्टर्ब गर्न सकिन्छ भन्ने एउटा त्यो हो। अर्को चाहिँ नि इरानसँगको उसको चाहिँ नि 1969मा जुन इस्लामिक रिभोल्युसन भयो नि, त्यो चाहिँ नि उनीहरू त्यो प्रो अमेरिकन गभर्मेन्ट थियो त्यति बेला, प्रो अमेरिकन, त्यो शाहको चाहिँ रेजिम प्रो अमेरिकन थियो। त्यसलाई विस्थापित गरेर यिनीहरू चाहिँ इस्लामिक एउटा चाहिँ नि क्रान्ति
इस्लामिक क्रान्ति 1979 को
ले चाहिँ मैले ठ्याक्क बिर्सेँ, 79 हो क्या, 70, मैले 69 अघि भने, I'm sorry है, 79।
1979।
त्यो चाहिँ नि गरेर उसको त्यहाँदेखि चाहिँ नि अमेरिका र इरानको सम्बन्ध राम्रो छैन, दुश्मनीपूर्ण छ।
हजुर।
त्यो हुँदाखेरि इन्टायर चाहिँ त्यो छ नि मिडल इस्टमा अमेरिकाले एउटा मात्रै उसको चाहिँ नि शत्रुतापूर्ण सम्बन्ध भएको इरान हो, आफ्नो खतरा त्यहाँबाट देखेको छ। यसले त्यही भएको हुनाले यसले त्यहाँको तेल र एनर्जीलाई कन्ट्रोल कसरी गर्ने, किन भन्दा इस्लामिक रिभोल्युसन हुनुभन्दा पहिला चाहिँ नि त्यहाँ सबै अमेरिकन कम्पनीले चाहिँ नि अमेरिकन कम्पनी त्यहाँको तेल त्यहाँको चाहिँ उ गर्ने, एक्सप्लोर गर्नेदेखि लिएर एक्सपोर्ट गर्ने अमेरिकन कम्पनी इन्भल्भ थिए। अब अहिले चाहिँ नि त्यो सबै चाहिँ नि अमेरिकनहरू त्यहाँभित्र पस्न पाइरहेको छैनन्। त्यो हुँदाखेरि त्यहाँ चाहिँ नि उसको उपस्थिति, उसको आर्थिक चाहिँ नि स्वार्थ पूर्ति गर्न र भोलि चाहिँ नि अरू चाहिँ नि साउदी अरेबियादेखि लिएर युएई अरू देशमा चाहिँ नि कुवेत आदि देशमा चाहिँ अमेरिकनहरूको चाहिँ प्रेजेन्स छ, त्यसलाई पनि थ्रेट नहोस् र सम्पूर्ण मिडल इस्ट, किनभने मिडल इस्ट यो मध्यपूर्वले संसारको जियो पोलिटिक्सलाई कतातिर चाहिँ नि यसले चाहिँ नि लग्ने भन्ने कुरो निर्णय गर्छ, किनभने एनर्जी पोलिटिक्स हो अहिले संसारमा, उहाँले पनि भन्नुभयो एनर्जी पोलिटिक्स। त्यो हुँदाखेरि त्यहाँको चाहिँ नि एनर्जीमा, त्यहाँको पोलिटिक्समा, त्यहाँको चाहिँ नि शक्ति सन्तुलनमा अमेरिका हाबी हुने र साथै त्यो चाहिँ नि सम्पूर्ण एसियामा एसियन शक्तिलाई पनि त्यसले चाहिँ नि कन्ट्रोल गर्ने, किन भन्दाखेरि एनर्जीले चाहिँ नि अबको विश्वलाई एनर्जीले पोलिटिक्सलाई असर गर्छ। चाइनाको 40% चाहिँ त्यहाँबाट आउने, इन्डियादेखि लिएर सम्पूर्ण एसियाको एनर्जी सप्लाई हुने ठाउँ त्यो चोक पोइन्ट हो, स्टेट अफ हर्मुज अथवा त्यो चाहिँ नि पर्सियन त्यो गल्फबाट आउँछ।
यो पनि तपाईँले भने जस्तो विश्व राजनीतिमा उदाउँदै गरेको चीनलाई कन्टेन गर्नका निमित्त अमेरिकाले चालेको एउटा चाल हो, एउटा हो।
एउटा एउटा एउटा
अब यहाँ अमेरिकाले यति दिनभित्र हामी यसो गर्छौँ भन्ने दाबीको बावजुद युद्ध लम्बिँदैछ र फेब्रुअरी 28 2026मा सुरु भएको युद्ध 4 महिना आज कति 25-26 दिन भन्दा बढी भइसक्यो, 5औं महिनामा लाग्दैछ यो युद्ध। कसले जित्ला कसले हार्ला होइन, विश्व अर्थतन्त्र हार्दैछ होइन। नेपाल जस्तो एउटा सानो मुलुक जुन हामीसँग कुनै चासो र साइनो नहुनु पर्ने युद्धमा एकदमै सिधा भान्सासम्म मान्छेको दैनिक जीवनसँग जोडिराखेको अवस्था छ। जुन ढङ्गबाट संवेदनशीलता सरकारले देखाउनु परेको थियो, बुझाइमा कमी भएर हो अथवा यस्तै त हो नि, हामी त यहीँ सत्ताको खेलमा लाग्दा भइहाल्छ, संसार त आफ्नै ढङ्गले चल्दै गर्छ भन्ने जुन खालको बुझाइ छ शासकहरूमा, त्यो बुझाइको निरन्तरता अहिले पनि देखि एउटै हो कि मनोविज्ञान जस्तो लाग्न थालेको छ होइन। अलिक फरक ढङ्गबाट हेर्ने, जनतालाई अलिकता फरक ढङ्गबाट बुझ्ने, फरक दृष्टिकोणले जनतालाई हेर्ने त्यो देखिँदैन। श्रमिकहरू जाँदैछन्, जे हुन्छ हुन्छ, दैव भगवान् भरोसा जस्तो छ होइन। रातारात ल्याउनु पर्यो भने नेपालीहरूलाई सकिन्छ, त्यो बचाउन सकिन्छ? तपाईँलाई के लाग्छ?
खै नेपालको त्यत्रो ठुलो स्ट्रेन्थ त लाग्दैन होला। अब त्यही पनि सरकारको हिसाबबाट हामी तयारीमा गर्दैछौँ, हामी सक्छौँ भन्ने कुरा त सरकारले भनि नै हाल्छ। तर जुन दिन तपाईँको इजरायलसँग मिलेर इरानमाथि तपाईँको अमेरिकाले हान्यो होइन, र इरानले जताभावी यो वरिपरि तपाईँले चित्रमा देखाएका देशहरू Kuwait, Bahrain, Qatar, Saudi Arabia, UAE होइन, त्यहाँ जुन अमेरिकन बेस क्याम्प थियो अथवा बेस क्याम्पमा फटाफट हान्दाखेरि त अब त्यहाँ चाहिँ नेपाली मात्रै नभएर त्यहाँको सिङ्गो पपुलेसन प्रभावित भयो नि त होइन।
यही
भनेपछि अब त्यहाँको पपुलेसन त एन केन प्रकारेण बाँच्ला होइन। त्यतिखेर पनि त एयरपोर्टमा हाम्रा मान्छेहरू त लाइन लागेकै थिए नि त, सरकारले त केही गर्न सकेन। भोलि यस्तो अवस्था आइहाल्यो भनेदेखि झन् सक्दैन होइन। त्यतापट्टि भन्दाखेरि म दुईवटा कुरा सरको कुरामा थप्न चाहन्छु। अब यो कुरा चाहिँ तपाईँको ग्लोबल लेभलमा एउटा पेट्रो डलरको राजनीतिलाई यहाँ अलिकति जोड्नुपर्छ होला होइन। अब छलफल सुरु भइहाल्यो। यो पेट्रो डलरको राजनीतिलाई अहिले चाहिँ अब जुन भनौँ न यो पश्चिम एसियाबाट जुन तेल सप्लाई हुने कुरा छ है, अब त्यो भारतमा पनि छ, चिनमा पनि छ, सबैतिर छ नि त। भनेपछि अहिले चाहिँ अब पेट्रोल चाहिँ डलरमा तपाईँको किनबेच हुने कुरालाई अब चिन र रसियाले पनि त्यसलाई तोड्न चाहन्छ र पेट्रो डलरको राजनीतिलाई अन्त्य गर्न चाहन्छ। र यहाँको युद्धलाई अलिकति मैले अलिकति धार्मिक, अलिकति क्षेत्रीय होइन भने नि, अनि खास गरी इजरायलसँग मिलेर हान्नुपर्ने कारण चाहिँ के हो होइन भन्दाखेरि त्यसको डेप्थमा गएर हामीले एनालाइसिस गर्ने भने चाहिँ इजरायलले कसरी जन्मियो होइन, र इजरायलको राज्य सत्ताको अमेरिकन पार्लियामेन्टमा के प्रभाव छ होइन, त्यो कुरा पनि हामीले चाहिँ अलिकति डिग आउट गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई। र जहाँसम्म यो युद्धको कुरा छ यसलाई चाहिँ दुई तिनवटा कुराबाट बुझ्नुपर्छ होला। अब ग्लोबल जियोपोलिटिक्समा हामीले हेर्ने हो भने ताइवानको इस्यु आइरहेको छ, अमेरिका चाहिँ त्यहाँ चिनलाई अल्झाउन चाहन्छ एक खालको होइन, उसको सैनिक शक्ति र ट्रेड शक्तिलाई तपाईँको चाहिँ व्यापार शक्तिलाई चाहिँ त्यो हर्मुजमा लगेर अलिकति कन्सन्ट्रेसन गर्न सकिन्छ कि भन्ने पनि अमेरिकाको सोच छ होइन। र यसले चाहिँ तपाईँले भने जस्तो हामी नेपालको तर्फबाट हामीले तयारी गर्ने हो भने अब त्यो ऊर्जाको विकल्पमा हामी के हुन्छ त्यो एउटा कुरा हेर्नु पर्यो। र खास गरी हाम्रो चाहिँ यो पश्चिम एसियामा जति पनि नेपालीहरू हुनुहुन्छ, कामदारको रूपमा रहनुभएका नेपालीहरू, त्यहाँ त्यस्तो परिहाल्यो भने उहाँहरूको रेस्क्यु, उद्धार, आकस्मिक उद्धार कसरी गर्ने, यसको चाहिँ सरले पनि अघि भन्नुभयो नेपालको मात्रै क्यापासिटी छ जस्तो मलाई लाग्दैन। यसका लागि हामीले चाहिँ छिमेकी देशहरूसँग होइन अलिकति केही कुराकानी गर्नुपर्छ होला सरकारको तर्फबाट होइन। र त्यो दिन अब धेरै टाढा छैन जस्तो लाग्छ, सन्निकट छ र युद्ध विराम हुन्छ। अब पाकिस्तानले त्यत्रो फेसिलिट गरेकै हो होइन, अब तर यो युद्ध रोकिने स्थिति त देखिएन होइन। यसले चाहिँ भोलि चाहिँ एउटा त्यहाँ मात्रै युद्ध सेन्ट्रलाइज नभएर भोलि यो युद्धले ताइवानतिर पनि तानिन सकेला, यो युद्ध चाहिँ तपाईँको अहिले युक्रेन वारतिर पनि तानिन सकिएला। भनेपछि यसले त एक खालको अब त्यस्तो भनेर टेलिभिजनबाट भन्ने कुरा त भएन, एउटा तेस्रो विश्वयुद्धकै तपाईँको परिकल्पना गर्छ होइन। अब संसारका सामरिक देशहरू जो युएनमा पनि छन् सुरक्षा छाताभित्र भनौँ न, अब स्थायी मेम्बरको रूपमा, अब बहुध्रुवीय विश्वको अहिले चाहिँ अब खुलेर होइन
तपाईँलाई त्यो लाग्छ यो युद्धले तेस्रो विश्वयुद्धकै रूपले नै ढङ्गबाट अगाडि बढ्छ?
होइन यो कनेक्सन चाहिँ छ। जस्तो पेट्रोल होइन, सुन्नु न, पेट्रो डलरको अब यसमा के के कुरा जोड्नु पर्यो भने जस्तो युक्रेन र रसियाको युद्ध भइरहेछ, निकट भविष्यमै तपाईँको चिनले ताइवानलाई एट एनी कस्ट लिनपर्छ भन्ने दह्रो तयारी गरिरह भन्ने हामीले बुझ्छौँ होइन।
त्यो चाहना कसको छ? कनेक्सन छ भनेदेखि चाहना छ कसैको?
अनि त्यसपछि अब त्यो दुइटै कुरालाई तपाईँको अमेरिका प्रोटेक्सन गर्न चाहन्छ होइन। भनेपछि त्यहाँ अमेरिकाले आएर हान्नुको अर्थ भनेको तेलमाथिको राजनीति, पेट्रो डलरको राजनीतिलाई कब्जा गर्ने हो नि त उसको उद्देश्य। व्यापारमा तपाईँको चाहिँ नि अब सरले अघि भन्नुभयो 40% चाहिँ चाइनाले त्यहाँबाट इम्पोर्ट गर्छ, त्यो बाटो हो होइन। भनेपछि त्यो इम्पोर्टलाई रोकिदिने बित्तिकै त्यो इनर्जी पोलिटिक्स जुन हुन्छ नि त्यसलाई डिस्टर्ब गर्ने बित्तिकै त होल चाइनाले जति पनि कमान्ड गरेका, सञ्चालन गरिरहेका इन्डस्ट्रीहरू छन्, पूर्वाधारका कामहरू छन्, अब तेल नै बन्द भएपछि त त्यहाँ त असर पर्ने भयो नि त। त्यसरी यसरी बुझ्नुपर्छ होला। अनि अब रसियाले पनि के चाहिरहेछ भने त्यो पेट्रो डलरको ठाउँमा रुबल डलर के अरे मतलब चाहिँ रुबलमा चाहिँ पेट्रोल किन्न पाइयोस् भन्ने चाहिरहेछ। चाइनाले पनि आरएमबीमा पेट्रोल किन्न पाइयोस् भन्ने चाहिरहेछ। भनेपछि डलर डिडलराइजेसन गर्ने होइन।
विस्थापित गर्ने डलरलाई भन्ने यो विश्व राजनीति हो।
अनि त्यसपछि अब आरएमबी होइन
अनि अमेरिका पनि अहिले स्ट्रेट अफ हर्मुज बन्द होस् है भन्ने चाहन्छ,
होइन ऊ त किन चाहन्छ, कब्जा चाहन्छ नि होइन।
त्यही त आफ्नो कब्जा चाहन्छ। त्यो बन्द होसको पृष्ठभूमिमा
त्यहाँ चाहिँ
आफूले कब्जा गर्न पाइयोस्।
आरएमबी पोलिटिक्स बन्द गर्न चाहन्छ, रुबल पोलिटिक्स बन्द गर्न चाहन्छ। भन्नुको अर्थ रसिया र चाइनाको जुन भूमिका छ त्यसलाई कमजोर बनाउन चाहन्छ र पेट्रो डलरकै राजनीतिलाई प्रमोट गर्न चाहन्छ र ग्लोबल लेभलमा जुन उसको ट्रेड चाहिँ तपाईँको कभरेज छ नि, इन्टरनेसनल ट्रेडको कभरेज छ, त्यो ट्रेडको कभरेजलाई उसले चाहिँ अझै त तपाईँको एक्सपान्सन गर्न चाहन्छ र अरूलाई नियन्त्रण गर्न चाहन्छ, होइन?
तर इरान झुक्नेवाला छैन।
त इरान झुक्नेवाला छैन। इरानले त स्ट्राटेजिक रूपमा रसिया र तपाईँको चाइनासँगको, बरु ऊ चाहिँ चाइनासँग आरएमबीमा तेल दिन तयार छ, रुबलसँग तेल दिन तयार छ, अमेरिकासँग झुक्नेवाला छैन, होइन? भनेपछि अहिले हामीले यसरी बुझौँ, इरान आफैमा एउटा शक्तिशाली देशको रूपमा त रहेछ भन्ने कुरा त हामी बुझ्छौँ, होइन? तर अब त्यो इरानको भूमि जुन तेल छ त्यहाँ, होइन, त्यो एरियामा त्यसमाथिको कब्जाको राजनीति हो नि त, डाइरेक्ट नभए पनि इन्डाइरेक्ट त हो, होइन? यसलाई यसरी बुझ्नुपर्छ होला, होइन? त्यस कारणले यसको जुन प्रभाव छ त्यो हाम्रो देशमा मात्रै प्रभाव पर्ने होइन कि अब एउटा ग्लोबल लेभलमै प्रभाव पर्छ होला, प्रभाव पर्छ।
विश्व अर्थतन्त्रमा पनि यसको प्रभाव देखा पर्न थालिसकेको छ होइन।
हजुर,
अब आर्थिक मन्दी नेपालले त लामो समयदेखि भोगिराखेको थियो भन्ने विश्लेषण भइरहँदा यसले झन् थप क्षति पुर्याउने पनि त होइन। हाम्रो अर्थतन्त्रमा त जुन खालको हामीले दबाब महसुस गरिरहेका थियौँ लामो समयदेखि होइन, भूकम्प, कोरोना, त्यसभन्दा यताका विभिन्न राजनीतिक घटनाहरूले गर्दाखेरि अब अहिले
होइन, उदाहरणको लागि भनौँ न, तपाईँले चाहिँ एक वर्ष अगाडि कुनै एउटा पञ्चवर्षीय योजना ठेक्कामा लिनुभएको छ, होइन? त्यहाँ त अब फ्युल लाग्ने हो नि त, होइन?
त्यही त
अब फ्युल लाग्ने भयो भनेपछि 2 वर्ष अगाडि गरेको त्यो इस्टिमेसन जो इन्जिनियरले गरेको छ, होइन?
अलकतराकै कुरा गरौँ न, 50 रुपियाँ थियो भने अब 135-50 पुगेको छ अरे।
अनि 35 अब त्यो पूर्वाधार कम्प्लिट हुने भयो त, सम्पन्न हुने भयो त, सरकारले त्यसलाई रिभिजन गरेको छ त, होइन?
होइन, सरकारले त खुट्टा भाँचेर पनि सक्छु भनेको छ क्यारे होइन।
होइन, अनि त्यही त खुट्टा भाँचेर पनि सक्छु भनेको छ। अब तेल बढेर यस्तो भइसक्यो, होइन? अलकत्र बढेर यस्तो भइसक्यो, अलकत्र तेल लाग्ने प्रोजेक्टहरू, पूर्वाधारयुक्त प्रोजेक्टहरू त हाम्रो देशमा त धेरै छन् नि त, ती सबै प्रभावित भएका छन्। अब ठेकदारले, गभर्मेन्टले बजेट चाहिँ तपाईँको रिभिजन नगरिकन बनाउन सक्ला, होइन? त्यो पाटोबाट
त्यो कोणबाट सरकारले सोचेन भन्ने तपाईँलाई लाग्छ होइन त?
त्यसरी पनि सोचेको छैन, होइन? अब यो आप्रवासीको कुरामा त झन् सोचेकै छैन, होइन?
म आउँछु। अब त्यहाँ अहिले सैनिक अखाडामा मात्रै होइन कि ती मुलुकहरूको वाटर डिसेलिनेसन केन्द्रहरूमा भनेको समुद्रको पानीलाई, नुनिलो पानीलाई खान योग्य बनाउने प्रशोधन केन्द्रमा पनि आक्रमण भइरहेको छ।
यसमा
यसले त्यहाँ अब एउटा मानवीय सङ्कट ल्याउने खालको अवस्था सिर्जना हुन सक्छ यो ढङ्गबाट जाने हो भने होइन। अब हामीले युद्ध रोक्नका निमित्त त्यसो धेरै पहल गर्न नसकौँला नेपाल जस्तो मुलुकले, तथापि हाम्रो मुलुकका जनतालाई बुझाउने र सरकार चाहिँ यसप्रति संवेदनशील होस् है, त्यहाँ रहेका नेपालीहरू भोलि पानी खान नपाएर मर्ने स्थिति हुनसक्छ नि त होइन र। त्यो ढङ्गबाट त्यो संवेदनशीलता सरकारले देखाउनुपर्छ। आइसकेपछि चाहिँ कुरा गर्छौँ हामी, समस्या आइसकेपछि। अहिले कुरा गऱ्यो भने यिनीहरू कहाँ कहाँ कुरा गरिरहेको छन् भन्लान् फेरि हाम्रा दर्शकले, कुरो त्यस्तो होइन फेरि।
होइन, यस एउटा
यिनीहरूले कुरा गरेर पनि के होला भन्लान्, होइन?
यो हुने हो कि नहुने हो कि, तर
उहाँले चाहिँ भन्नुभयो चाहिँ यो सरकारको तयारी चाहिँ नि यो हाम्रो चाहिँ नेपालीहरूलाई त्यहाँबाट चाहिँ नि रेस्क्यु आपत पऱ्यो भने रेस्क्यु
आवश्यक पऱ्यो भने यहाँ तिनवटा कुरा क्या। एउटा, प्रत्येक दिन सयौँ नेपालीहरू त्यहाँ जहाँ गएर रोजगारीको लागि जान्थे, त्यसमा के गर्ने, पठाउने कि नपठाउने एउटा। अर्को त्यहीँ रहेका नेपालीहरूको अवस्था के छ किनभने भोलि पानी नै खान नपाउने स्थिति हुनसक्छ, किनभने वाटर मैले भने डिसलिनेसन केन्द्रहरूमा आक्रमण भइरहेको अवस्था छ होइन। अब अर्को त्यहाँबाट आउने विप्रेषणको कुरो छ होइन, भोलि त्यहाँबाट फर्केर आयो भने यहाँ पनि फेरि बेरोजगारी हुन सक्ने अवस्था छ। यसले ल्याउने बहुआयामिक समस्या छ।
होइन, समस्या छ। पहिलो कुरो त हामीले चाहिँ सक्छौँ कि सक्दैनौँ, त्यहाँका भोलि आपत पऱ्यो भने लिएर आउने रेस्क्यु गर्न सक्छौँ कि सक्दैनौँ भन्ने होइन, सक्नुपर्छ।
त्यो त सक्दैनौँ, अहिले सक्दैनौँ, सक्ने कसरी बन्ने भन्ने हो प्रश्न। अहिले त कहाँ सक्छौँ र, सहयोग नलिकन त सक्दै सक्दैनौँ हामीले।
त्यस होइन, त्यसको लागि चाहिँ तयारी गर्नु पर्यो।
हेर्नुहोस्।
के के गर्नुपर्छ अहिलेदेखि तयारी गर्नुपर्छ। हामी आफैले नसकौँला, हामी अरू देशसँग हामी कुटनीतिक पहल र अरू देशसँगको चाहिँ त्यो अरेन्जमेन्ट चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। किन भन्दा नागरिकप्रति सरकारको दायित्व हुन्छ, दायित्व छ, त्यो पुरा गर्न सक्नुपर्छ। यदि त सरकार सकेन भने सरकार चाहिँ हुनुको औचित्य रहँदैन, त्यो एउटा कुरो। अर्को कुरो चाहिँ नि मैले अघि तेस्रो विश्वयुद्धको कुरो उहाँले गर्नुभयो। वार भनेको युद्धमा कसैले पनि जित्दैन, कसैले पनि मनोवैज्ञानिक रूपमा मैले जितेँ फलानु हारेँ भन्ने मात्र हो, तर दुवैको नोक्सान भएको हुन्छ। त्यसैले युद्धमा कसैले नि हार्दैन, दुवै पक्षले जित्छ, मानवीयताले हार्छ एउटा। दोस्रो कुरो, प्रत्येक युद्ध विश्वयुद्ध हुन्। अहिले यो चाहिँ नि इरान र चाहिँ नि अमेरिका युद्ध भएछ, असर त हामीलाई परेको छ त।
चाइनालाई परेको छ, जापानलाई परेको छ, नेपाललाई परेको छ, इन्डियालाई परेको छ। यो विश्वयुद्ध हो नि त एक किसिमको। त्यो भएको हुनाले प्रत्येक युद्ध विश्वयुद्ध हुन्छ। त्यसले कुनै न कुनै रूपमा अहिले चाहिँ नि संसार चाहिँ नि यसरी जेलिएको छ, ग्लोबलाइज संसारमा प्रत्येक कुनै पनि ठाउँको कन्फ्लिक्टले अर्को ठाउँमा असर गर्छ। त्यो अर्थमा सबै युद्ध विश्वयुद्ध हो हुन्छ। त्यो दोस्रो कुरो। तेस्रो कुरो वारमा अहिले उहाँले पनि भन्नुभयो ताइवान कुरो, जब अब कस्तो छ भन्दाखेरि अमेरिकाको अहिले प्रतिस्पर्धी, मेन प्रतिस्पर्धी चीन, भोलि सम्भाव्य चाहिँ उसको राइभल रुस हो। यिनीहरू सबैलाई कुनै न कुनै वारमा इङ्गेज गराइदिएपछि, वारमा इङ्गेज भइसकेपछि इकोनोमी सबै त्यहाँ ध्यान त्यता जान्छ र उसले
जस्तै रुस इन्गेज हुँदा, युक्रेनसँग इन्गेज हुँदा के हप्तामा सकिन्छ भन्ने युद्ध थियो, हेर्नु त वर्षौँ लम्बिराखेको अवस्था छ।
होइन वर्ष उसले अमेरिकाले लमाउनै चाहन्छ नि, त्यो त्यही इङ्गेज भइरहेको छ। त्यो भएपछि उसका मान्छे मर्छन्, हतियार चाहिँ नि ऊ हुन्छ, अर्थव्यवस्था त्यसैमा सबै लगानी गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अरू किसिमबाट ऊ राइज हुन सक्दैन भन्ने छ। त्यो भएको हुनाले चाइना पनि कुनै न कुनै युद्धमा इङ्गेज होस् भन्ने चाहिँ नि अमेरिकाको चाहना छ, ताइवान होस् अरू होस्। त्यो भएको हुनाले चाहिँ नि यो चाहिँ विश्वयुद्ध त अहिले भइसक्यो जस्तो लाग्छ क्या त्यो।
ल,
अनि त्यसपछि के भन्दै हुनुहुन्थ्यो
विश्वयुद्ध हुन्छ हुँदैन भन्ने पैसा अब यो भौतिक रूपमा जे भए पनि यसले पार्ने प्रभावको हिसाबले विश्वयुद्धमै छ अहिले विश्व।
मन हो नि। अहिले तपाईँहरूले भन्नु सबै कुरामा असर गरेको छ।
म आउँछु है त, अघि यहाँ डाक्टर कल्याण रोका भन्दै हुनुहुन्थ्यो चाहिँ चीनले ताइवानमा आक्रमण गर्न सक्ने स्थिति, तपाईँ त त्यहीँ पिएचडी गरेर आउनुभयो, चीनलाई केही बुझ्नु भएन, उसको शासकीय मनोविज्ञान कस्तो छ, सत्ताको मनोविज्ञान कि अघि यहाँले पनि भन्नुभयो, हामीले पनि लामो समयदेखि उठाइराखेको प्रश्न हो कि अहिले कुनै एउटा आफ्नो प्रतिद्वन्द्वी चाहिँ कुनै युद्धमा होमियोस्, त्यहीँ इन्गेज होस् भन्ने चाहने विश्व राजनीतिको एउटा मनोविज्ञान स्पष्ट देखिन्छ। अमेरिकाले सायद त्यो चाहन्छ होला, चीन पनि कहीँ गएर अल्झोस्, ताइवानमा अल्झोस्, अथवा हामी त कहाँ कुन हदसम्म शङ्का गरिरहेका छौँ भने हाम्रो कामै शङ्का गर्ने हो नि त, फेरि प्रश्न गर्ने हो, हरेक स्थापित मान्यताहरू विरुद्धमा हामी प्रश्न औँला ठडाउने हो। हामी त अझै योभन्दा अगाडि के भनिरहेको थियौँ भने नेपालमा, म यो प्रश्न सक्छु है त, नेपालमा अहिले फ्री टिबेटियन जस्तो मुभमेन्ट चलिराखेका छन्, यो चाहिँ त्यो अमेरिकीहरूको यसमा इन्गेजमेन्ट जसरी देखा परिराखेको छ होइन।
मैले यसमा एड गरौँ
अब अस्ति दलाई लामाको जन्मदिवस मनाउने जस्तै कुराहरू जुन छन्, भावनात्मक रूपमा के के होला त्यो छोडिदिउँ, तथापि हाम्रो देशले एक चीन नीति अपनाएको छ, तिब्बतका कुनै पनि गतिविधिहरू यहाँ हुन दिनुहुन्न। कुरो त्यति हो नि, हाम्रो भूमि अरूको देशको, हाम्रा छिमेकी अरू मुलुकका विरुद्धमा प्रयोग हुनु हुँदैन, हाम्रो भूमि सक्यो कुरो त्यतिमै समाप्त हुनुपर्थ्यो, तर त्यतिमा समाप्त भएको छैन है। शङ्का अनेक छन्। यहाँ रहेका फ्री टिबेटियन मुभमेन्टहरूलाई आक्रमण गर्नका निमित्त चीन उत्तेजित हुने सक्ने परिस्थिति र त्यही बेलामा अरूको आक्रमणले थप क्षति निम्त्याएर अन्तर्राष्ट्रिय मञ्चमा चिनियालाई नङ्ग्याउनुपर्छ भन्ने खालकोसम्म भइराखेको छ कि भन्ने आशंका त हामी गरिरहेका छौँ होइन। के ताइवान के नेपाल जस्तो मुलुकमा इन्गेज गराइदिने आक्रमणका लागि चीनलाई, यो अझसम्म हुनसक्छ कि भन्ने आशंका, यो हुनु हुँदैन है, तर आशंका हाम्रो यो नहुनका निमित्त, त्यसो नगर्नका निमित्त, चिनियाहरूलाई उसको जायज स्वार्थमा सशङ्कित नबनाउनका निमित्त राज्य सञ्चालकहरूको संवेदनशीलता कम हो कि जस्तो लाग्छ हामीलाई।
एउटा यस ब्याकग्राउन्डमा मैले थप भन्नु है त, जस्तो वारमा चाहिँ इङ्गेज गराउनु भएपछि कसरी देश चाहिँ कमजोर हुन्छ भन्ने कुरो, तपाईँ सेकेन्ड वर्ल्ड वार पछि 1965देखि अमेरिका भियतनाम वारमा करिब 20 वर्षसँग इङ्गेज भयो।
यहाँलाई के लागिरहेछ? ल थपौँ यहाँलाई। गयो।
त्यही पिरियडमा सोभियत युनियनको राइज भयो, सुपर पावर भएर, किनभने ऊ त्यहाँ चाहिँ सबै ध्यान केन्द्रित र खर्च हुनु पऱ्यो।
हो।
त्यसपछि सोभियत युनियन अफगानिस्तानमा को वारमा चाहिँ इङ्गेज भएपछि ऊ पतन भयो, उमा पतन भनौँ न, ऊ डिसइन्टिग्रेट भयो, कमजोर भयो, विश्व शक्तिबाट ऊ चाहिँ नि एउटा चाहिँ नि सामान्य शक्तिको रूपमा उदय भयो। अमेरिका फेरि चाहिँ नि के अरे त्यो 2001देखि चाहिँ नि अफगानिस्तानमा फेरि चाहिँ इङ्गेज भइसकेपछि त्यही बिचमा चाइना राइज भयो। त्यो भएको हुनाले वारले जहिले पनि शक्तिलाई क्षीण बनाउँछ। त्यो हाम्रो यो चाहिँ
जस्तो सुकै सानो मुलुक भनेर हेपेर युद्ध सुरु गरे पनि त्यसले अन्तत आफूलाई पनि गलाउँछ भनेर सिक्नुपर्ने हो।
गलाउँछ त्यो भनेपछि यो उदाहरण हुन्छ क्या।
चीनले त्यति सिक्यो होला भन्ने हामीलाई लाग्दछ
त्यसो भने त्यो मलाई लाग्छ युद्धमै चिन जान्छ चाहिँ नि, ताइवान केसमा जान्छ जस्तो लाग्दैन मलाई।
होइन। उसलाई जान उत्तेजित बनाइन्छ नि त।
होइन, अब
तपाईँ चाहिँ त्यही विद्यार्थी गरेर आएको मान्छे भएको कारणले
मेरो चाहिँ कुरा के छ भने अब ताइवान चाहिँ हामी अब चिनको एउटा प्रोभिन्स मान्छौँ होइन। अब किनभने 1949मा च्याङ काइसेक भागेर मात्रै त्यो चाहिँ पश्चिमा देशहरूले अमेरिका लगायतले एउटा मान्यता दिएको मात्रै 49मा मात्रै कुरा हो होइन।
49मा
अब चिनले जहिले पनि एउटा प्रान्त मान्छ। अब हामी एक चीन नीति मान्नेहरूले त्यसलाई चिनै भन्नुपर्छ।
तर अमेरिकाको ठुलो स्ट्राटेजिक पार्टनर हो ताइवान होइन, किनभने अहिले सिलिकन भ्यालीमा भन्दा चिप्स बढी त्यहाँ बिच बन्छ होइन। र संसार भनेको त अहिले अब घोषित वार भन्दा पनि अब यो चाहिँ इलेक्ट्रिक कुरा, इन्टरनेटको जमानाको कुरा, डेटा सेन्टरको कुरालाई हेर्ने भनेदेखि त अब ताइवानको शक्ति पनि कमजोर त भएन, किनभने अमेरिका त्यहाँ डिपेन्ड भएको छ र त्यसलाई जसरी नै प्रोटेक्सन गर्नुपर्छ भन्ने अमेरिकाको मान्यता छ र चिनको मान्यता जसरी पनि त्यसलाई लिनुपर्छ भन्ने छ होइन। र अहिले यो चाहिँ अमेरिकाको ध्यान चाहिँ यतापट्टि अमेरिकाले चाहिँ चिनको ध्यान यतापट्टि गरिदिएपछि त्यतापट्टिको प्रिपेरेसन चाहिँ अलिक कमी हुन्छ होला भन्ने लाग्छ होइन। र अहिले हामीले के कुरा बुझ्नुपर्छ भने अब यतापट्टि हाम्रो क्षेत्रीय कुरा छोडेर तपाईँको चिन, रसिया र अमेरिकाको कुरा होइन, यो तिनवटा कुरालाई हेर्दाखेरि अब पुटिनले बहुध्रुवीय विश्वको कुरा अगाडि बढाएका छन्। यही हर्मुजको सन्दर्भमा तपाईँको ट्रम्प त आयो नि त सी जिनपिङलाई भेट्नलाई होइन। र हामीले अब न्युजहरू पिपुल्स डेली, चाइना डेली पढेर रिभ्यू गरेको कुरामा के थाहा पायौँ भन्दाखेरि अब सी जिनपिङले चाहिँ अब ताइवानको इस्युमा तिमी चुप बस्छौ कि सपोर्ट गर्छौ त्यो कुरामा डिक्लेयर नगरिकन अब यो चाहिँ वार इन्ड गर्ने कुरामा हामी नजान सक्छौँ भन्ने प्रष्टै सङ्केत गरे होइन। किनभने पाकिस्तानले फेसिलिटेट गरिरहेको बेलामा उहाँबाट बुढो मान्छे किन आउनु पर्यो चिन होइन। अब उनी फर्केर गए, त्यसपछि तुरुन्तै पुटिन आए होइन। अब पुटिन आइसकेपछि सी जिनपिङसँगको भेटमा बहुध्रुवीय विश्वको कुरालाई उनले लेजिटिमाइट गरे, त्यसपछि फेरि सी जिनपिङ उत्तर कोरिया गए होइन। भनेपछि केही न केही त पाकिरहेछ नि त। त्यसैले हामीले के बुझ्नुपर्छ भने यी सबै बहुशक्ति केन्द्रहरू, बहुशक्ति राष्ट्रहरू चाहिँ जसरी एउटा अलायन्समा अगाडि बढिरहेका छन्, त्यसो हुँदाखेरि यो युद्ध तुरुन्तै रोकिनेवाला छैन होइन। अब यो युद्ध चाहिँ अमेरिका र इरानको मात्रै युद्ध भएन, इजरायलको र तपाईँको इरानको मात्रै युद्ध भएन कि यसमा बहुराष्ट्रहरू जोडिसकेको स्थिति छ, शक्ति केन्द्रहरू जोडिसकेको स्थिति छ र यसले अलिकति ठुलै रूप लिएला। अब हामीले फेसिलिटेट गर्न सक्ने स्थिति छैन, किनभने त यो त इनर्जी पोलिटिक्स हो, ट्रेड पोलिटिक्स हो होइन।
होइन, हामीले त हाम्रो मुलुकलाई पर्ने प्रभावलाई सम्बोधन गर्नका निम्त्त, न्यूनीकरण गर्नका निम्त्त के गर्न सकिन्छ अहिलेदेखि गर्ने हो नि।
र अब त्यसमा 1 2 3 भन्दाखेरि अब हामीले सबैभन्दा ठुलो कुरा चाहिँ इनर्जीको क्राइसिस फेस गर्दैछौँ र इनर्जीको क्राइसिसबाट, सङ्कटबाट आउन सक्ने समस्याहरू के हुन् त्यसका लागि नेपाल सरकारले तयारी गर्नुपर्छ नम्बर 1 होइन। भोलि चाहिँ अब तपाईँको चाहिँ गाडीमा तेल भएन, गाडी चलेन होइन त, उतापट्टि अरू तपाईँको होइन
त्यो त बरु आफ्नो गाडी त नचढाउला, यहाँ ढुवानीका कारणले हुने मूल्य वृद्धि आकाश छुने स्थिति छ नि त
अनि छ होइन। अनि अर्को कुरा तपाईँको ग्यास छैन, अब चाहिँ जाउलो नचल्ला होइन, अब इन्डक्सन चिल्लो किन्नु पर्यो होला होइन, इनर्जीको क्षमता के अरे अरू वैकल्पिक इनर्जीको क्षमता बढाउनु पर्यो होला, सरकारले आन्तरिक तयारी पनि गर्नु पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ अब तपाईँको खाडीमा जति पनि हामी नेपालीहरू छन् त्यहाँ होइन, उनीहरूको उद्धारका लागि अब चाहिँ मल्टिपल सेक्टरमा कुराकानी गर्नु पर्यो, आफ्ना चाहिँ तपाईँको एयरलाइन्सहरूलाई त अपडेट गर्नु पर्यो होइन। अब त्यो आफ्नो एयरलाइन्स कतिवटा छ र त्यही पनि भोलि तेल आएन भने त कसरी उड्छ होइन, यस्तो कुरामा सरकार संवेदनशील हुनु पर्यो होइन र भन्ने हाम्रो आग्रह हो होइन।
भन्ने चाहिँ हाम्रो आग्रह हो। र आउँछु म विषय लिएर आउँछु।
हजुर,
पश्चिम एसियामा युद्धको छाया, जोखिममा प्रवासी नेपाली, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। पश्चिम एसियामा युद्धको छाया, जोखिममा प्रवासी नेपाली, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पूर्व राजदूत, राइजिङ नेपालका पूर्व प्रधान सम्पादक युवनाथ लम्साल र अर्थ राजनीतिक विश्लेषक डाक्टर कल्याण रोकासँग। ल, अब त्यसो हो भने चाहिँ अब हामीले तयारी पुगेन भन्दै गर्दा अब फेरि सरकारको पनि आफ्नै बाध्यता होला नि त होइन, के गरोस् त उसले पनि भन्नेहरू पनि छन् होइन। अहिले चाहिँ यही साधन स्रोतमा हाम्रो जति क्षमता छ यसमा चाहिँ हामीले गर्नुपर्ने, सरकारले गर्न सक्ने कुरो चाहिँ के हुन सक्थ्यो, तपाईँलाई के लाग्छ?
होइन, मैले यो भन्दा पहिला एउटा थप गरौँ। उहाँले अब अघि हाम्रो चाहिँ नि रुसले मल्टिपोलर चाहन्छ भन्नुभएको छ, हो त्यो सत्य हो। अमेरिकाले युनिपोलर वर्ल्ड अहिलेको चाहिँ एक ध्रुवीय नै कायम गर्न चाहन्छ। चाइनाले के अरे दुई ध्रुवीय, उसको आफ्नो नेतृत्वमा दुई ध्रुवीय होस् भन्ने चाहन्छ भने अब रुस, इन्डिया लगायतकाले चाहिँ नि बहुध्रुवीय भन्ने कुरो उनीहरूले गरिरहेछन्। र अर्को कुरो चाहिँ नि मैले यहाँ के भन्न खोज्दै थिएँ भने यहाँ टिपी पनि कता यो चाहिँ यो पेट्रो डलर्सको कुरो, यो चाहिँ सेकेन्ड वर्ल्ड वार पछाडि नै पेट्रो डलर्स चाहिँ नि इन्टरनेसनल ट्रेडिङ, इन्टरनेसनल ट्रान्ज्याक्सन सबै डलरमा गर्ने, जसले गर्दा डलर स्ट्रङ, उनीहरूले डलर छापेर पनि इकोनोमीलाई उनीहरूले डोमिनेट गरिरहेको थियो कि वर्ल्ड इकोनोमीलाई। अहिले आएर ब्रिक्स ब्रिक्सका छन् कन्ट्रीहरूले उनीहरूको आफ्नो करेन्सीमा चाहिँ नि ट्रान्ज्याक्सन गर्ने, ट्रेडिङ गर्ने, उनीहरूलाई चाहिँ नि पेमेन्ट गर्ने। जस्तो इन्डियाले आइसीमा रुसबाट तेल किन्दा आइसीमा किन्ने, त्यस उनीहरूले चाइनाले पनि युआनमादेखि लिएर यो एरेन्जमेन्ट चाहिँ यिनीहरू गरिरहेछन् र यो चाहिँ निलाई भत्काउन चाहन्छ अमेरिका, भत्काउन चाहन्छ र अमेरिकन डलरको वर्चस्वलाई त्यसले कायम गर्न चाहन्छ एउटा त्यो हो। अनि त्यसले त्यो पनि पार्ट अफ the यो चाहिँ ऊ हो, यो चाहिँ नि गेम हो क्या, गेम हो। र अर्को कुरा के सोध्दै हुनुहुन्छ तपाईँले चाहिँ?
ए अब सरकारले चाहिँ के गर्नुपर्छ? म तपाईँको फेरि आउँछु होइन, हाम्रा सीमितताहरू छन्, हामीले गर्न सक्ने कति नै होला र होइन। सरकारले चाहिँ अब यो सीमित स्रोत साधनका बावजुद हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई जोगाउनका निमित्त तपाईँले पनि जस्तो फेरि वैकल्पिक ऊर्जामा अहिले नै लगानी गरेर केही हुने वाला छैन होला। 30-35 वर्षसम्म त तपाईँहरूले समर्थन गरेका दलका नेताहरूले शासन सत्ता चलायो नि त फेरि होइन भने।
होइन, त्यसमा
अनि अब अहिले चाहिँ यो सरकारले चाहिँ के गर्न सक्छ त? अहिले के गरिहाल्नुपर्छ त? त्यस्तो के हो कुरो?
यस्तो के अब हाम्रो डिप्लोमेटिक निकायहरू छन् नि, अब यी देशहरूमा त हाम्रा चाहिँ डिप्लोमेटिक निकायहरू छन् होइन, काउन्सिलरहरू बस्या होला, राजदूतहरू बस्या होला होइन।
के गर्नु बिचरा, राजदूतहरू गएका छन्, जागिर खाछन्, बसेका छन्, के गर्न सकिन्छ त?
अब होइन, अब त्यो चाहिँ अब राजदूत पनि अब खाली भएको होला होइन, होइन सेकेन्ड पर्सनहरू छन् होला होइन।
नभए सेकेन्ड म्यानहरू छन् नि, अरू त छन् नि।
भनेपछि अब त्योसँग परराष्ट्र मन्त्रालय निरन्तर संवाद गरेको छ कि छैन, मलाई त्यस्तो एउटा डाउट छ होइन। अब त्यहाँ नेपालीहरूको अवस्थाको बारेमा सर्वेक्षण छ कि छैन होइन।
कति छ त आधिकारिक रूपमा छैन।
अनि त्यसपछि अब डेटा त छैन होइन, होइन।
सुन्नुहोस् न, आधिकारिक रूपमा गएको अभिलेखले निकै न्यून देखाउँछ।
अनि अब त्यो
हेर्ने हो भने 20 लाख प्लस मानिसहरू छन् त्यहाँ, नेपालीहरू छन्, प्रत्येक दिन गइरहेछन् अहिले पनि।
अब हाम्रो सर त अब पूर्व राजदूतै भएर आइसक्नु भएको छ होइन, तर हामीले पनि अब हाम्रा एमएससीहरूले होइन, डिप्लोमेटिक निकायहरूले गरेको काम त विगतमा देखाएको छौँ होइन। त कम्तीमा एउटा देशबाट जुन देशको प्रतिनिधि भएर त्यहाँ गइन्छ, कति नागरिकहरू छन् त त्यो त सामान्य क्यालकुलेसन हुनु पऱ्यो होइन। अब त्यसको चाहिँ कन्सुलर सेवा र डिप्लोमेटिक कुरा मात्रै प्रदान गरेर त भएन होला होइन, त्यो नागरिकहरूको प्रोटेक्सन गर्ने पनि त्यो एम्बेसीको दायित्व होला होइन। र नेपालको तर्फबाट अथवा सरकारको तर्फबाट कम्तीमा त्यो दायित्व छैन भने यो दायित्व थपिदिनु पर्यो। ह्युमन रिसोर्सको कमी छ भनेदेखि त्यहाँ ह्युमन रिसोर्स रिक्रुट गर्न पर्यो होइन। नेपालीहरूको अवस्था कहाँ के छ भन्ने कुरा हेर्न पर्यो। एउटा कोभिडमै तपाईँको हामीले फेस गरेनौँ, रातारात तपाईँको मान्छेहरू ल्याउँदाखेरि प्लेन चार्टर गर्दाखेरि उता बन्द छ यता बन्द छ होइन। भनेपछि मान्छेहरू त त्यतिखेर त अब एक डेढ वर्ष त अलपत्रै परेको स्थिति पनि त भयो नि होइन। भनेपछि त्यहाँ त तुरुन्तै ज्यान त जाँदैन थियो होइन, उसले त ट्रान्सपोर्टेसन नपाएको पनि स्थिति थियो। अब त मान्छेको ज्यान जाने स्थिति यदि सृजना भयो भने त्यो अवस्थामा के गर्ने त? अब तपाईँको प्लेनको टायरमा झुनिएर आउन सक्ने स्थिति हुँदैन होइन, तलबाट आउन सक्ने ठाउँ छैन होइन। भनेपछि आफ्ना नागरिकहरूलाई तत्त ठाउँमा कम्तीमा इन्फर्म त गर्नु पऱ्यो गभर्मेन्टको तर्फबाट होइन। र त्यसको लागि अब तपाईँले हामीले यहाँ टेलिभिजनमा बस गरेर हाम्रो नेपालभित्र अनलाइन पत्रिकामा लेखेर मात्रै त हुँदैन होला होइन। त कम्तीमा सम्बन्धित निकायले तपाईँको चाहिँ के हुन्छ, डिप्लोमेटिक हाम्रो चाहिँ निकायहरूलाई कुराकानी गरेर आफ्ना नागरिकहरू कुन ठाउँमा छन्, कस्तो अवस्थामा छन्, उनीहरू के चाहन्छन् भन्ने कुरा पहिले डेटा कलेक्सन गर्नु पर्यो होइन।
होइन, जनताले त बुझ्नु पऱ्यो नि त के भइराखेको छ भनेर।
दोस्रो कुरा सरले अघि भनिसक्नु भएको छ, नेपालले विदिन the week यत्रो मान्छेहरू फिर्ता गर्नु पर्यो भन्ने सक्ने स्थिति छैन। यो त विदिन the week होइन, विदिन 2 डेजभित्र पनि गर्नुपर्ने स्थिति आउन सक्छ होइन। अनि अब चिनले आफ्ना मान्छे लाने कि नेपालीहरू ल्याउने, इन्डियाले आफ्ना मान्छे लाने कि नेपालीहरू ल्याउने, यो कुरा पनि तपाईँको चाहिँ नि बडा अप्ठ्यारो स्थितिमा छ नि त। तर उनीहरूसँग चाहिँ अब स्रोत साधन भएको हुनाले होइन, उनीहरूले अब नेपालीलाई तपाईँ 200-400 फ्लाइट पठाइदिउँ त भन्दाखेरि होइन, अब हाम्रा एयरपोर्टहरू खोइ त यहाँ चाहिँ एउटा यो चाहिँ काठमाडौँमा भएको एयरपोर्ट छ, पोखराको हालत त्यही छ, उता गौतम बुद्ध के छ होइन। अब यो कुरा पनि त सक्ने हो, सक्नु पऱ्यो नि त। कहाँ कहाँ ल्याएर प्यारासुटबाट झार्ने कुरा हुँदैन होला होइन, डोमेस्टिकहरू पनि चल्नु पऱ्यो होला होइन।
त्यही त अघि मैले सोधेँ एउटा प्रश्न थियो नि त, 35 वर्षसम्म के हेरेर बसेको थियो भने तपाईँहरूले नै उ गरेको सरकारले बनाएन पोखरा विमानस्थल होइन, तपाईँहरूले नै साथ सहयोग गरेको क्या, समर्थन गरेको सरकारले
होइन, त्यो त थालो नि त, थालो नि त होइन। र त म पहिलेको होइन, त्यो कम्तीमा सुन्नु न, अब त्यो 100% बनाएको छ कि 90% बनाएको छ, त्यो त कम्प्लिट हुनु पऱ्यो नि त, निरन्तरता हुनु पऱ्यो नि त। गर्न त अहिलेको भन्दा पहिलेकोले गरे होला नि त। तपाईँको कुराबाट पनि त्यही कुरा त पुष्टि भयो नि होइन।
अनि गरेर हुन्छ नि त।
होइन, किन गरेको छैन?
तपाईँको कुरो गर्दा त गरे पूर्वाधारै बनेर रहन्छ।
होइन। अब हिजो हर्मुजको इस्यु त आएको थिएन होला पुरानो सरकार हुँदाखेरि होइन, बा गर्थ्यो कि होइन, अब तिनीहरू भन्दाखेरि पनि गर्दैन थिए। यो पोलिटिकल प्रेजुडिसमा नजाउँ के होइन, अहिले जुन सरकार छ उसको दायित्वको कुरा हो नि त यो होइन। भनेपछि यसरी होइन,
मैले सोधेको यही सरकारले चाहेर मात्रै चाहिँ कति सम्बोधन गर्न सक्ला त भन्ने कुरो, यो त चाहेको छ कि छैन भन्ने कुरा पनि हो।
अब कसरी हामीले
त्यसको लागि दबाब, सार्वजनिक बहसहरूले यस्तै दबाब दिने होला होइन।
अनि हामीले हेर्ने ढिकुटी हो होइन। अब 21 खर्बको चाहिँ बजेट पेस भएको छ, अब त्यसमा 6 खर्ब तपाईँको घाटाको बजेट छ होइन। अब त्यसपछि अब आन्तरिक ऋण यताबाट ल्याउँछु भनेको छ होइन। अब खै त अब यसमा त अलिकति ठुलै बजेट चाहिन्छ होला होइन, भोलि त्यो रकमान्तर गर्ने हो कि अथवा अर्को ढिकुटी प्रयोग गर्ने हो कि होइन। अब त्यसपछि बाहिरबाट चाहिँ हाम्रो वस्तु आयात गर्नको लागि यति चाहिँ नै हाम्रो कति अब 16 महिनालाई धान्ने छ अरे अब चाहिँ होइन, त्यो किन राख्या हो होइन, यस्ता थुप्रै प्रश्नहरू छन् होइन।
त्यो त यस्तै यस्तै पर्छ भनेर राख्या नि, हामी सुरक्षित भएर राखेको नि।
अनि त्यसपछि अब तपाईँको चाहिँ मैले सरकारले सक्थ्यो होला, चाहियो नि होइन, त्यो कहाँबाट ल्याउने होला होइन। अब भोलि त आछु आछु स्थिति होला, यताबाट अर्कोतिरबाट झर्दैछ, अरू देशले पनि अब त्यतिखेर चाहिँ समर्थन गर्ने सहयोग गर्ने स्थिति रहँदैन होला होइन। भनेपछि यसका लागि तपाईँको स्रोत साधनको चाहिँ अलिकति आकस्मिक हुन्छ नि त होइन। आकस्मिक स्रोत साधनको चाहिँ सरकारले यही हर्मुजै हेरेर मात्रै नहोला नि त, बर्खा लाग्दैछ बाढी पहिरो जाला, रातारात भोलि यहाँ चाहिँ मान्छेहरू एउटा ठाउँमा बाढी आएर विस्थापित भयो भनेदेखि हिजो त तुल बोकेर के के बोकेर सडकमा हिँड्ने चलन पनि थियो नि त होइन। त्यस्तोको लागि बजेट अलिअलि छुट्याउनु पर्ला होइन। भनेपछि सङ्कटका लागि एउटा चाहिँ तत्काल आउने दैवी प्रकोप भनौँ न, दैवी प्रकोप अथवा अर्को खाले प्रकोप होइन का लागि चाहिँ सरकारले केही न केही व्यवस्था गर्नुपर्छ होला जस्तो लाग्छ होइन मलाई। मैले भने
फेरि आउँछु मलाई। तपाईँले चाहिँ अघि अब यो विश्वयुद्धकै रूपमा गइसक्यो, प्रभाव भान्सा नेपालीहरूको भान्सामा परिरहेछ, विश्व अर्थतन्त्रले हार्दैछ, मानवताले हार्छ प्रत्येक युद्धमा होइन, जितका आफ्ना दाबी होलान्। यो युद्ध रोकिने छाँट चाहिँ कतिको देख्नुहुन्छ? किनभने ट्रम्प महोदय जसरी प्रस्तुत हुनुहुन्छ नि रातारात फेरि होइन, सोसल ट्रुथमा लेखिदिइहाल्नुहुन्छ उहाँले, यसो गर्छु र त्यसो गर्छु, कहिले यति घन्टामा सिद्ध्याइदिन्छु भनेको छ, कहिले यति घन्टामा शान्ति भइहाल्छ, हर्मुज खुलिहाल्छ भन्नुहुन्छ होइन। शङ्कासम्म ऊ चाहिँ कता लाग्छ त्यो पल्ला भारी भन्छ नि, यो इराक इरान यो अमेरिका युद्ध अन्त्य हुने अथवा यसले बहुआयामिक रूप लिँदै जाने, तपाईँलाई चाहिँ के लाग्छ?
अब यो ठ्याक्क भन्न सकिँदैन, किन भन्दा यिनीहरूको चाहिँ क्यारेक्टर चाहिँ नि अमेरिकन प्रेसिडेन्टको क्यारेक्टर बिहान एउटा कुरा हुन्छ, बेलुका अर्को कुरा हुन्छ। त्यो भएको हुनाले उहाँले के भन्नुहुन्छ के गर्नुहुन्छ त्यसमा पनि त्यो चाहिँ नि तारतम्यता नभएको। इरानमा पनि के छ भन्दा इरानको रुरल र खास गरी अस्तिको एमओयुमा चाहिँ सुरुदेखि नै अस्ति जुन चाहिँ नि एक किसिमको पाकिस्तानको पहलबाट भयो नि, त्यो किसिमको एउटा युद्धविराम भयो, त्यसमा चाहिँ कुरो सुरुदेखि नै त्यहाँको इस्लामिक के अरे रिभोल्युसनरी गार्ड जसलाई त्यो आर्मीको अलि उसको डोमिनेसन छ, उसले सुरुदेखि नै उसले चाहिँ नि विमति जनाएको थियो। त्यो हुँदाखेरि चाहिँ दुवै पक्ष यिनीहरू चाहिँ नि डिपेन्डेबल क्रेडिबल छैनन्, क्या के गर्छन् भन्ने कुरो चाहिँ विश्वसनीय छैनन्। त्यो हुँदाखेरि त्यहाँको अवस्था के हुन्छ भनेर ठ्याक्क भन्न सकिँदैन, सकिने अवस्था छैन। फेरि
तथापि तपाईँलाई चाहिँ अहिले युद्ध चाँडै अन्त्य हुन्छ जस्तो लागिरहेछ होइन, यो लम्बिने खालको सम्भावना छ जस्तो लागिरहेछ?
अब मुख्य कुरो के भन्नुहुन्छ भने इरान भनेको एउटा नेचुरल, उसको चाहिँ नि ल शक्ति कम होला तर चाहिँ नेचुरल फोर्स जस्तै हो, माथिबाट आक्रमण गरेर ड्यामेज गर्न सकिन्छ, त्यहाँभित्र गएर कन्ट्रोल गर्न त्यो ग्राउन्ड फोर्स ट्रुप नगइकन सकिँदैन, के अरे कन्ट्रोल हुँदैन, त्यो ग्राउन्ड ट्रुप गएर कन्ट्रोल गर्ने अवस्था छैन, अमेरिकन गएर पनि सक्दैन। त्यो भएको हुनाले इरानको चाहिँ नि उसको त्यो प्रकृति नै क्या, उसको भूगोलै त्यस भएको हुनाले त्यो त्यसरी म्यासिभली क्रस गर्न सक्ने अवस्था मलाई लाग्दैन। नलागेपछि यो युद्ध चाहिँ नि त्यसरी इजिली समाप्त हुन्छ जस्तो लाग्दैन मलाई तुरुन्तै। तर अब प्रयासहरू भइरहेछन्, टर्कीले गरिरहेछ, पाकिस्तानले पनि पुनः गरिरहेछ, इजिप्टले पनि प्रयास गरिरहेछ मेडिएट गर्ने। अब त्यो आशा गरौँ त्यो चाहिँ नि छ। र त्यो चाहिँ नि लामो समयसम्म गयो भने पनि अघि उहाँले भन्नुभयो नि अब नेपालको के हो त, हामीले डिप्लोमेटिक क्यापेबिलिटी चाहिँ नि मुख्य कुरो हामीले सक्छौँ कि सक्दैनौँ भन्ने होइन, हामीले सक्नुपर्छ। सरकारको पहिलो दायित्व, त्यहाँको डिप्लोमेटिक रिप्रेजेन्टेसन भएको पहिलो दायित्व आफ्नो नागरिकको रक्षा गर्ने हो। त्यो हुँदाखेरि हाम्रा मित्र राष्ट्रहरूसँग कसरी सहयोग गर्ने, अर्थात् त्यहीँ पनि चाहिँ नि उनीहरूको क्षमता भएका चाहिँ नि क्षमता भएका चाहिँ देश छन्, कतारसँग कसरी कोअर्डिनेसन गरेर भोलि त्यहाँ काम गर्ने आपत पऱ्यो भने तिमीहरूले कसरी रेस्क्यु गरेर हामी कहाँ पठाउन सक्छौ भने त्यहाँ उनीहरूसँग पनि चाहिँ त्यो कुनै चाहिँ एग्रिमेन्ट अथवा उनीहरूसँग व्यवस्थापन गर्ने। साउदी अरेबियादेखि लिएर उनीहरूको पनि दायित्व हो नि, उनीहरूको पनि दायित्व, हामीले हाम्रो नागरिकप्रति माया छ भने उनीहरूको पनि दायित्व हो। त्यो बारेमा होइन होइन त्यो
होइन, युद्धको बेलामा के दायित्व, आफै बस्न गर्ने अवस्था हुन्छ। अघि उहाँले एउटा कुरा उठाउनु भएको थियो, एउटा राजदूतहरू के हेरेर बस्नु भएको छ त्यहाँ होइन, कुटनीतिक नियोग छ त्यहाँ, तपाईँ राजदूतै भएर बस्नुभयो, त्यतिखेर के कस्तो हुन्थ्यो अभ्यास होइन?
अनि त्यसपछि होइन
अब त्यहाँ त्यति जिम्मेवार छन् जस्तो लाग्दैन, हामी सम्पर्क गर्न खोजे कोही सम्पर्कमा आउँदैन त्यहाँ है।
अब
के राजदूत भएपछि सामान्य जनतासँग बोल्नुहुन्न थियो कि हुन्न भन्ने छ कि के हो, कार्यविधि केही छ कि आचार संहिता के भयो त भने?
त्यस होइन त्यस्तो
अनि जनताप्रति उत्तरदायी हुने नहुने सरकार भनेर फाल्दै होइन भने यत्रो उ गरेर अब हुने सरकार आएको छ, उसले राजदूतलाई उत्तरदायी बनाउनु पर्ला।
होइन त्यो
राज्यको चरित्र फेरिया देखिन्छ त जनताको सुरक्षा गर्ने सवालमा, तपाईँलाई त्यो लाग्छ?
होइन अब त्यो चाहिँ समस्या छन् छ।
त्यही समस्या भयो भनेर त यत्रो परिवर्तन गरे, झन्डै दुई तिहाई दिएको
अब तर अहिले पनि खासै चाहिँ नि हाम्रो डिप्लोमेटिक चाहिँ नि ह्यान्डलिङ र पहिलाभन्दा बेटर भएको जस्तो मलाई लाग्दैन।
लाग्दैन है।
अझ मैले चाहिँ नि विभिन्न डिप्लोमेट्स विदेशका काठमाडौँ स्थित विदेशी डिप्लोमेट्सको कुरा गर्छु, उनीहरू त्यो खासै चाहिँ नि डिप्लोमेटिक ह्यान्डलिङ राम्रो भएको छैन, अझ बिग्रेको जस्तो लाग्छ है मलाई, अझै बिग्रेको खोइ किन हो थाहा छैन।
किन?
कसैले पनि विश्वसनीय वातावरण नै बनिरहेको छैन। किन कमसेकम कम्युनिकेसन हुन्थ्यो पहिला, अहिले त कम्युनिकेसनै हुँदैन भन्छन् क्या उनीहरू।
कसो कम्युनिकेसन हुन्थ्यो पहिला?
अब उनीहरूको डिप्लोमेटिक कम्युनिकेसन अब त्यो जस्तो अस्ति जर्मन एम्बेसडरलाई चाहिँ नि एक किसिमको ह्युमिलिएसन जस्तै भयो नि त भयो।
सिंहदरबार प्रधानमन्त्री कार्यालयभित्रै
अब त्यो त्यसले त राम्रो सन्देश गएन, पुरा युरोपियन के अरे डिप्लोमेट्सहरूले चाहिँ नि त्यो राम्रो मानेका छैनन्, अब मानेका छैनन्। त्यस हाम्रो एम्बेसडरलाई त
त्यस्तो घटनालाई डिप्लोमेसीमा के भनिन्छ? एउटा डिप्लोमेट जो आफ्नो मुलुकको एक खालको उसको अब हुन त एजेन्ट हो भनेर सोधियो भने चाहिँ एजेन्टै हो नि, उसको देशको सम्पूर्ण जिम्मा उसले लिनुपर्छ कि पर्दैन?
होइन पुरै छ,
पर्छ नि, पर्छ नि।
पर्छ त्यसको लागि ऊ गएको आफ्नो ड्युटी पुरा गर्न गयो।
त्यही कारणले ऊ त्यहाँ गएको थियो। तर जुन खालको व्यवहार भयो भनिन्छ डिप्लोमेसीमा, यस्तो घटनालाई के भनिन्छ?
अनि त्यो चाहिँ डिप्लोमेटिक चाहिँ नि त्यो मानिँदैन, त्यसलाई डिप्लोमेटिक चाहिँ नि प्रोटोकल नर्म्सभित्र त्यो पर्दैन, अनडिप्लोमेटिक भनिन्छ त्यसलाई, अनडिप्लोमेटिक।
त्यो त हद नाग्यो हो नि होइन? प्रधानमन्त्रीका सचिवालयका सदस्यहरूको हद नाग्यो नि त्यहाँ होइन?
उसलाई होइन, उसले चाहिँ नि बोलाएर परराष्ट्र मन्त्री परराष्ट्र सचिवले बोलाएर भन्न सकिन्छ, प्राइम मिनिस्टरले पनि भन्न सकिन्छ, तर संविधान नचिन्ने मान्छेले लिए बोलाएर उसले चाहिँ त्यो गर्नु हुँदैन, त्यो अनडिप्लोमेटिक हो, डिप्लोमेटिक होइन। त्यसको जवाफ चाहिँ नि तपाईँले चाहिँ नि जर्मन हाम्रो कार्यवाहक राजदूतलाई बोलाएर त्यो चाहिँ नि उसको नाराजगी त व्यक्त गरे त उहाँ बर्लिनमा भन्न त उनीहरूले हामीले इन्भाइट गरे हो भनेका छन्, तर चाहिँ नि कुरो के भन्दा समन गरे हो। समन भनेको डिप्लोमेसीमा यो चाहिँ नि कुरो उसलाई चाहिँ नि त्यो राम्रो मानिँदैन।
ल, राजनीतिमा पनि होमिनु भएको कल्याण रोका हुनुहुन्छ, अस्ति चुनाव पनि लड्नुभयो अरे, मजाले हार्नुभयो अरे, लड्यो नि चुनाव त,
त्यो भएको हुनाले
होइन, म हारेको, पिपुल हारेको
भन्नुभयो लड्यो होइन। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ के हो भने कोही एकैछिन कोही सचिवालयमा प्रधानमन्त्रीको सचिवालयमा बस्ने अथवा जनताले अनुमोदन नगरेका, संविधानले नचिनेका मानिसहरूको अपरिपक्वताले गर्दा, ज्ञान अभावले गर्दा, स्वभावमा अलिकता मानवीय नभइसकेका कारणले गर्दा राजदूतलाई बोलाएर अपमान गरेर देशको लामो समयदेखिको नेपाल र जर्मन बिचको इतिहास हेर्नुहोस् त, दौत्य सम्बन्धको इतिहासलाई बिगार्ने सही कुरो हो यो, त्यो राष्ट्रको कुरो हो नि यो त, कोहीलाई कोही के लाग्ला होइन?
जर्मनी भनेको हाम्रो धेरै महत्त्वपूर्ण डेभलपमेन्ट पार्टनर हो।
त्यही त हो नि, त्यो बिगार्ने अनि चुप लाएर बसेको छ जनता, थाहै छैन, थाहा भएर हो कि त्यो हदसम्मको त्यो त अपराध हो, अपराधलाई अपराध भन्छौँ हामी हेर्नुहोस् है, त्यो गर्न मिल्थ्यो होइन? राजदूतले गल्ती गर्न सक्छन्, गल्ती गर्छन् भनेर उनलाई डिप्लोमेटिक इम्प्युनिटी दिएको हुन्छ क्यारे होइन त?
गल्ती गर्यो भने त उसलाई चाहिँ पिएनजी पर्सना नन ग्राटा भनेर डिक्लेयर गरेर पठाइ फिर्ता गरिदिए हुन्छ नि त।
उनीहरू विभिन्न च्यानलहरू हुन्छन्, हो, पठाइदिन सक्छ, फिर्तै पठाइदिन सक्छ, उनकै बेइज्जत हुन्छ, उनी त्यहाँ उनको करियर सिद्धिन्छ त्यहाँ। जुन खालको हामीले बेइज्जत गरेका छौँ भन्ने आइराखेको छ बाहिर है, यसलाई जुन ढङ्गबाट समाजले ग्रहण गरिराखेको छ, उहाँहरू जस्तो पूर्व राजदूतको क्लब नै छ क्यारे तपाईँहरूको, खै केही बोल्नुहुन्न त?
छ अब होइन यस्तो छ,
के चाहिँ बोल्नुहुन्छ तपाईँहरू? बोल्नुहोस् न यस्ता कुराहरू त होइन। सुन्नु न, जुनसुकै सरकारले गरेको राम्रो कामलाई हामी राम्रो भनिरहेका छौँ, उहाँहरू जस्तो पूर्वाग्रही पनि छैनौँ हामी, नराम्रो कुरालाई हामी एकदम नराम्रो गलत भयो भनिरहेका छौँ, त्यही
कहाँ पुरा गर्छ
हो गर्ने नै त्यही हो।
भन्छौँ हामी। हेर्नुहोस् है, यसमा तपाईँहरूको भूमिका पनि कम देखियो, के भन्नु खोजेँ तपाईँलाई भन्नुहोस्, अब गर्ने कि
होइन। अब हामीले पनि राम्रो राम्रै भनेको छ, नराम्रो नराम्रै भनेको छ।
अलिअलि पार्टीका रङहरू झन्डा झोला देखिन्छन् र भने मैले
अब होइन होइन, रोपेपछि फल्छ सर, होइन। तपाईँले चाहिँ धान रोप्नु भएको छ, त्यहाँ मकै फल्छ भन्ने होइन, होइन मैले त्यही आउँदैछु होइन।
है, यतातिर जाउँ न, त्यतातिर नजाउँ होइन। यति गम्भीर यो गल्तीहरू हामी गरिरहेका छौँ। राम्रो गर्ला कि भनेको सरकारको हेर्ने हो भने होइन, प्रधानमन्त्रीलाई जानकारी थिएन, सचिवालयले बिगारे, यसो भनेर सुख पाउनेवाला छैन भने यहाँ
सर अब यसको सर यसको दोषी म जसले गर्यो तिनीहरूलाई केही भन्नेवाला छैन, यसको दोषी हामी हौँ होइन। अब तपाईँ होइन किन अनि मत दिने बेलामा चाहिँ तपाईँ दिने होइन, चिन्नु पर्थ्यो नि त होइन।
हामी किन नगरेका दोष हामी किन लिन्छौँ? हामी होइनौँ, हामी त भनेका भनेको छौँ। चिनेर दिए होइन भने 35 वर्ष के एमालेलाई दिनु पर्थ्यो म त अहिले पनि।
अल्गोरिदम पोलिटिक्समा होइन होइन नयाँ मान्छे थियौँला नि त होइन, ठट्टा नगरौँ होइन, जसको जति क्षमता छ नि सर होइन उसले गर्ने त्यही हो होइन।
अब यो ठट्टा नगरौँ अहिले आएर। सुन्नु न, जनताले दिएको अभिमतलाई अपमान नगरौँ, अभिमत अनुसार काम गरेनन् भने खबरदारी गरौँ यो सरकारलाई, त्यति गरौँ क्या, अरू त कुरा नगरौँ।
हामीले त होइन ठिक छ।
अहिले
अब त एउटा अस्ति साथीले भन्दै थियो कि अब त खबरदारी गर्नेहरूलाई पनि पो अप्ठ्यारो पर्ने हो कि होइन, त्यो खालको एउटा त्रासको स्थिति छ नि त होइन।
परे पर्छ त, यस्ता अप्ठ्यारो कति झेलेर आएको होइन भने
अब तर कुरा के हो भन्दाखेरि जुन खालको अहिले गभर्मेन्ट फङ्सन भएको छ होइन, त्यो प्रोग्रेसिभ हुनुपर्थ्यो, त्यो परिवर्तनका लागि हुनुपर्थ्यो, पहिलेभन्दा उन्नत हुनुपर्थ्यो, नेपाली जनताको चाहना त त्यो थियो होला नि त। तर अब होइन सरकार बनिसकेपछि होइन त्यस्तो एउटा इभेन्ट्समा किन बकिने हामी, त्यस्तो त इभेन्ट्सै इभेन्ट्स छन् नि होइन।
होइन। मैले घटनामा जाउँ न, सुझाव नदिउँ धेरै, अति दिएर समस्या समाधान हुँदैन होइन।
भनेपछि अहिले जे सर्भिस डेलिभरी गर्नुपर्ने थियो होइन, त्यो जे सर्भिस डेलिभरी गर्नु पर्थ्यो यो मात्रै होइन, यस्ता त सयौँ सयौँ गल्तीहरू भइसकेका छन् नि।
कहाँ बहेको हो र भने हामीले सुन्नु न, हामीले यतिखेर सुन्नु न, हामीले लामो समय दुःख गरेर कुनै राष्ट्रसँग एउटा सम्बन्ध स्थापित गरेका हुन्छौँ। त्यो एक दिनमा बनेको सम्बन्ध हुँदैन क्या, त्यसको इतिहास नै गर्ला गर्नु हाल्ने गरी कोही बचपनापन भएकाले बिगार्छन् भने त राज्य राष्ट्र बोल्नुपर्छ क्या, उहाँ बोल्नुपर्छ, तपाईँ बोल्नुपर्छ, हामी सबै बोल्नुपर्छ।
डेफिनेटली डेफिनेटली बोलेकै छ नि त्यो कुरा त।
अब यतिखेर हामी जस्तै भारतको सबै सहयोग नभइकन 20 लाख नेपाली फर्काउन सकिँदैन भनिरहेका छौँ होइन, चिनको सहयोग नभइकन सक्दैनौँ भनिरहेका छौँ। हाम्रा जनताको जोखिम, ज्यान जोखिममा पर्दै गर्दा अनि यस्ता खालका कामले के होला भोलि भनेर आशंका।
र त अब यो कुटनीतिक क्षेत्रबाट गर्नु पर्थ्यो होइन। अब कुटनीतिक क्षेत्र नै तपाईँको कस्तो भएको छ अहिले होइन। अब इतिहासमा सबैभन्दा पहिलेपल्ट राजदूत नियुक्ति गर्न विज्ञापन खोल्ने होइन। अब
अब तपाईँले समर्थन गरेका दलहरूले हिजो आफ्नै पार्टीका झोले अनि आफ्नो रङ लगाएको झन्डा बोक्नेलाई मात्रै पठाए, त्यसकारण आवश्यक पर्यो, विज्ञ जान्छन्, छान्नेका व्यक्ति जान्छन् नि त। अब के गर्ने त,
होइन ठिक छ त, त्यो त क्विक गर्नु पर्यो नि त होइन। एउटा परम्परा त ब्रेक थ्रु भयो नि त्यहाँ होइन।
प्रक्रिया त हुनु पऱ्यो नि त। अब आवेदन दिन आउनु पऱ्यो, अब उहाँहरू जस्तो मान्छेहरू आवेदन दिन जानुहुन्न, अब को को आहान छान्नु पऱ्यो नि त।
अनि त्यसपछि अब हामी जस्तो जाँदैनौँ
अनि दिँदैनन् भने थाहा छ, अनि कहाँ जानुहुन्छ त तपाईँहरू?
होइन, दिए पनि जाँदैनौँ होइन।
होइन, हिजो योमा हिजो पनि गल्ती भएको थिए, किन भन्दाखेरि हिजो पनि गल्ती नभए होइन,
दलले आफ्नो मान्छेलाई पठाइदिने राजदूत बनाएर,
होइन, आफ्ना मान्छे पठाउन पाइन्छ, तर कुरो के भन्दा योग्य मान्छे पठाउनु पर्यो, योग्य मान्छे पठाउनु।
त्यही त, त्यही हो नि। योग्यता नभए पनि आफ्नो भए पुग्ने।
अब जहाँ क्लास अफ इन्ट्रेस्ट भएको ठाउँमा जहाँ जसले मेन पावर चलाएको छ त्यही देशमा त्यही मान्छे पठाइदिन्छ है देखि लिएर
अब सबले एकदम जायज कुरा गर्नुभयो नि होइन।
हद गरे भएर त यो सरकारले सच्याउन खोज्या हो नि त, यो त ठिक हो नि त होइन?
अब खाडी देशमा होइन ठिक छ,
होइन नि, यो सरकारले कुटनीतिक अहिले जुन खालको काम गरेको छ भनेको यो राजदूत छान्ने प्रक्रियामा अहिले खुला आवेदन मार्फत हो, गएनन् होला कति, तर होइन यो त राम्रै हो नि, राम्रो राम्रो भनिदिनुहोस्, यसलाई चाहिँ राम्रो भन्नुहोस् न, अनि अगाडि बढ्छु म।
अब हाम्रो छलफलको एउटा कम्पोनेन्ट हो यो होइन। होइन यस्तो नि ल ठिक छ नि त, सरले भनेको कुरालाई एग्री गरियो। अब तपाईँ खाडी देशतिर जाँदाखेरि यहाँ सरकारले चाहिँ तपाईँको देशको प्रतिनिधिको रूपमा राजदूत पठाउँथ्यो कि अथवा त्यहाँ चाहिँ तपाईँको त्यो मेन पावर कम्पनी अहिले रिक्रुटिङ एजेन्सी भन्छ के अरे, त्यो रिक्रुटिङ एजेन्सीले कसले त्यो चाहिँ के भन्छ जब अर्डरलाई भन्छ होइन सर, राम्रोसँगले एटेस्टेड गर्न सक्छ, साइन गरिदिन सक्छ, त्यस्तो मान्छेलाई बोकेर लगेको देखेको थियौँ। त्यहाँ मात्रै धेरै ठुलो कुरा किन गर्नु, अब श्रम मन्त्री नै कसरी बन्थ्यो भन्ने पनि त कुरा छ होइन। तर अहिले अब ठिक छ नि त, हेरौँ नि त, अब बनेको पनि त धेरै 100 दिन त नागिसक्यो होइन। 100 दिनमा तपाईँको यत्रो देशको कुटनीतिक सम्बन्ध स्थापित गर्ने आखिर त्यहाँ चाहिँ कुर्सी खाली छ, सबै कुरा छ नि त, भनेपछि त्यो पठाउनु चाहिँ किन नसक्या होला त होइन। छिटोभन्दा छिटो पठाउनु पर्यो,
होइन अहिले जुन गरेका छन् त्यो चाहिँ नि फेयर देखिनु पर्यो।
फेयर देखिनु पर्यो होइन।
यसबाट योग्य मान्छे छानिएर असल मान्छे जाउन्, ठिक छ।
जाओस् ल ल, अन्तमा कार्यक्रमको एकदम अन्तमा आछौँ भनेपछि अब यो पश्चिम एसियाको युद्धको प्रभाव अझै अब न्यूनीकरण होइन, यसका बहुआयामिक प्रभाव भोग्न नेपाली जनताहरू तयार भएर बसे हुन्छ।
यो चाहिँ यो स्थिति अलि लम्बिन्छ जस्तो लाग्छ। यसको लागि हामी तयारी गर्नुपर्छ।
यसको अहिले हामीले गर्न सक्ने उपचार त्यति धेरै छैन।
हाम्रो छैन, हाम्रा नेपालीलाई कसरी जोगाउने, कसरी रेस्क्यु गर्ने अर्थतन्त्रमा यसबाट वैकल्पिक एउटा कुरो त मैले के भन्छु भन्दाखेरि यसमा चाहिँ नि भनौँ न चाइनाले आफ्नो चाहिँ वैकल्पिक व्यवस्था गरिसकेको छ, किन रुसबाट पाइप ल्याएर तेल चाहिँ नि उताबाट सप्लाई गर्ने कुरा अलिकति वैकल्पिक व्यवस्था गरिसकेको छ।
अर्थतन्त्रमा दबाब कसरी कम गर्ने? हजुर।
इन्डियाले पनि गरेको होला, अहिले ठ्याक्कै थाहा छैन। त्यसो हुनाले उनीहरूसँग कोअर्डिनेसन गरेर, हाम्रा छिमेकीहरूसँग कोअर्डिनेसन गरेर भोलि त्यहाँबाट बन्दै भयो भने अरू कुनै उपायहरू चाहिँ नि कसरी गर्ने भनेर चाइना हुन्छ। रसियनहरूसँग पनि हामी चाहिँ नि एग्रिमेन्ट गर्न सक्छौँ, कसरी उसले सप्लाई गर्न सक्छ थ्रु चाइना थ्रु इन्डिया। त्यो चाहिँ नि वैकल्पिक होइन गर्नुपर्छ, हाम्रो मुख्य गर्नुपर्छ।
सरकारले गर्नुपर्छ, खबरदारी गर्नु त्यसका लागि हामीले।
तर मुख्य कुरो चाहिँ नि हाम्रो चाहिँ नि क्षमता, हाम्रो चाहिँ नि क्षमता भनेको अब आर्थिक क्षमता मात्र नभएर हाम्रो चाहिँ अरू चाहिँ कूटनीति गर्नु पर्यो छ भन्ने।
कूटनीतिक क्षमताको पनि अभिवृद्धि आवश्यक छ। हुन्छ ल, केही छ त अन्तमा?
हुन्छ।
हुन्छ।
अब सरले भनेको कुरा ठिकै हो, तर अब हामीले बुझ्नुपर्ने कुरा के भने इन्डिया र चाइनाले पनि अब पेट्रोलियम पदार्थको 60% इम्पोर्टै गर्ने हो होइन, उनीहरूको पनि मेन स्रोत त्यही हो। तर उनीहरू युद्ध लडेर पनि ल्याउन सक्छन् त होइन, सेनाको टिङ्कर राखेर ताकेर पनि ल्याउन सक्छन्। जस्तो त्यहाँ एकपल्ट त चाइनिज ट्याङ्करहरू त अमेरिका सेनाको अगाडि हेरे हेरे बनाएर लिएर आयो नि त होइन। भनेपछि अब हामी चाहिँ अहिले टोटल्ली भारततिर मात्रै डिपेन्ड छौँ। अब उसलाई नै क्राइसिस पऱ्यो भनेदेखि हामीलाई दिन्छ भन्ने लाग्दैन।
पऱ्यो भने
त्यस कारणले यो हाम्रो चाहिँ ट्रेड एन्ड ट्रान्जिट एग्रिमेन्ट जुन चिनतिर भएको छ होइन, सरले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भयो भएको होइन, त्यसलाई चाहिँ अलिकति कार्यान्वयन ल्याइयो भनेदेखि यताको छिमेकीले दिएन भने यताको छिमेकीले भोलि ल्याउन सक्छ भन्ने लाग्छ।
हुन्छ। हो, ओलीको पालामा भएको कार्यान्वयनमा ल्याउनको लागि पनि पहल हुनुपर्छ। हस्,
रुसबाट पाइपलाइनमा ल्याएको छ चाइनाले, तेल ल्याउने व्यवस्था गर्दैछ, त्यहाँबाट पनि हामीले सप्लाई गर्न सक्छौँ।
हजुर, हुन्छ ल। हस्, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, thank you, thank you, धन्यवाद।
हस्। पश्चिम एसियामा युद्धको छाया, जोखिममा प्रवासी नेपाली, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ पूर्व राजदूत, राइजिङ नेपालका पूर्व प्रधान सम्पादक युवनाथ लम्साल र अर्थ राजनीतिक विश्लेषक डाक्टर कल्याण रोक्कासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।